लागि चाहिँ म चाहिँ एकदमै बेस्ट फ्रेन्ड हो, त्यही भएर मेरो बेस्ट फ्रेन्डलाई बोकेर म जहिले पनि हिँड्छु, जहाँ पनि जान्छु एक्लै नै जान्छु होइन। गाइस, तपाईँले गेस गर्नुभयो म कहाँ छु भनेर अहिले पक्कै पनि गेस गर्नुभयो, तर तपाईँले गेस गर्नु भएन भने चाहिँ I can show you. म चाहिँ धरानको घन्टाघरमा छु, तपाईँले देख्न सक्नुहुन्छ यो घन्टाघर होइन। अनि यो घन्टाघरको वरिपरि घुमिरहेको छु म चाहिँ। यो माथि पनि चढेको थिएँ, दामी। यो माथिबाट चाहिँ तपाईँको यतापट्टिको रेस्टुरेन्ट चाहिँ एकदम दामी देख्दो रहेछ। यो गोर्खा कम्प्लेक्स भन्नेको ठक्क यतापट्टि चाहिँ नै हो कि क्यारा रेस्टुरेन्ट, त्यो रेस्टुरेन्ट दामी रहेछ। मेरो समय भन्यो भने म जान्छु होइन। अनि यहाँ मन्दिर पनि छ, मन्दिरमा मैले अघि नै नमस्कार गरिसकेँ, हाम्रो रक्षा गर्नु होला। सो म चाहिँ जहाँ जान्छु त्यहीँको भिडियो बनाउँछु। अनि जहिले पनि म चाहिँ एक्लै नै हिँड्छु, किनभने मलाई चाहिँ म नै मनपर्छ। अनि मेरो लागि चाहिँ म चाहिँ एकदमै बेस्ट फ्रेन्ड हो, त्यही भएर मेरो बेस्ट फ्रेन्डलाई बोकेर म जहिले पनि हिँड्छु, जहाँ पनि जान्छु एक्लै नै जान्छु होइन। सो त्यसै क्रममा आज पनि म एक्लै यहाँनिर आइपुगेको छु। अनि जहाँ जान्छु त्यहीँको भिडियो बनाउँछु। त्यही भिडियो बनाउने क्रममा चाहिँ मैले यो भिडियो पनि बनाइहालेँ गाइस होइन। यो माथिबाट खिचेको भिडियोहरू पनि छ, त्यो पनि म यो भिडियोको पछाडि राख्छु होइन। अनि यसको वरिपरि के के छ त भन्ने कुराहरू पनि मैले जहाँ जहाँ चाहिँ मलाई राम्रो लाग्छ त्यहाँनिर गएर मैले भिडियो बनाइसकेको छु। त्यो भिडियोहरू पनि म यही भिडियोको पछाडि राख्छु, गएर हेर्नु होला। अनि हेरेर तपाईँहरूलाई के कस्तो लाग्छ इन्जोय गर्नु होला, अनि प्रतिक्रिया पनि दिनु होला गाइस होइन। यसको टिकट चाहिँ ओन्ली 20 रुपियाँ है, भित्र पस्ने, भिडियो बनाउने, फोटो खिच्ने, माथि जाने ओन्ली 20 रुपियाँ। सो मलाई त्यति धेरै एक्सपेन्सिभ लागेन, तपाईँहरू पनि आएर इन्जोय गर्न सक्नुहुन्छ है त guys. So yeah, that's all, see you next video, bye bye for now. CC camera is there. अब चाहिँ म झरेँ। सिँढी चाहिँ माथिबाट तपाईँले यस्तो देख्न सक्नुहुन्छ है। एक तला गर्छु है, तपाईँहरूलाई अल्छी लागेन भने तपाईँहरू मसँगै गर्नु होला है। दुई तला, यो चाहिँ दुई तला। यहाँनिर चाहिँ सङ्खुवासभाको मिल्के क्षेत्रमा पाइने लाली गुराँस भनेर लेख्नु भएको छ। यो चाहिँ रियलमा टच नगरे पनि यसमा चाहिँ टच गर्नु पऱ्यो। I hope mind गर्नुहुन्न है। सो दुई तलामा लाली गुराँस खै कसरी गर्ने हो? ल यसलाई तिन तला होला। अहिले यसरी बनाएँ, अहिले यस्तो देख्छ भन्ने कुरा यहाँहरूलाई थाहा छँदैछ है। धरान भानिचोक मैले माथिबाट तपाईँलाई देखेँ नि, त्यो दृश्य हो यो चाहिँ। हामी माथि जति यो सिसी क्यामेरामा थियौँ। यही हो गाइस, ल प्रवेशद्वार चाहिँ पसिसक्यो। अनि यताबाट पस्यो भने चाहिँ कताको पाइन्छ यो पनि म तपाईँहरूलाई देखाइहाल्नु पऱ्यो। फोटो खिच्दै हुनुहुँदो रहेछ। गोर्खा कम्प्लेक्स माथिबाट देखेको गोर्खा कम्प्लेक्स त्यही हो, त्यसको यतापट्टि हो त्यो रेस्टुरेन्ट चाहिँ, दामी देखेको रेस्टुरेन्ट हो।
एकछिन बस्नु पऱ्यो यहाँनिर।
फेरि म यहाँ तल झरेर देखाइदिन्छु। यहाँ माथि चढेर मैले अघि भिडियो बनाइरहेको थिएँ होइन, अनि अहिले चाहिँ तपाईँलाई फेरि तल झरेर अल राउन्ड देखाइदिन सक्छु है त। अहिले चाहिँ म चाहिँ यहाँनिर छु, यहाँनिर के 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 ब्ला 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 भनेर नपढौँ मलाई, यो कुराहरू चाहिँ मलाई भनिराख्नु पनि अल्छी लाग्छ र त्यस्तो रिसर्च गर्ने पनि होइन। म चाहिँ जहाँ जान्छु त्यहीँको भिडियो बनाउनु मात्रै हो त गाइस। सो या देख्न सक्नुहुन्छ अल राउन्ड मन्दिर पनि छ यहाँनिर, अनि घन्टाघर त्यहाँनिर छ, यतापट्टि बजार भइहाल्यो, अनि यतापट्टि भानुचोक भइहाल्यो, अनि यहाँबाट चाहिँ तपाईँ सिधै जान सक्नुहुन्छ। सो यताबाट पनि जानु मिल्दो रहेछ क्या र त्यतातिर बस्नु पनि मिल्दो रहेछ। अनि यसको तपाईँको माथि चढेको टिकट चाहिँ 20 रुपिस है गाइस, 20 रुपियाँ मात्रै लाग्दो रहेछ यो माथि चढेको चाहिँ। त्यसमा चाहिँ तपाईँले भिडियो बनाउन सक्नुभयो होइन, फोटो खिच्न सक्नुभयो, माथि चढ्न सक्नुभयो, यो अल राउन्ड घुम्न सक्नुभयो, यहाँ पनि आएर फोटो खिच्न सक्नुभयो होइन। सो यहाँ अब चाहिँ मेरो घर जाने टाइम पनि भयो अलमोस्ट होइन, मेरो अलिकति काम थिएन यहाँ म निस्केको हो। अब चाहिँ म घर जाँदैछु गाइस। सो I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला यो भिडियो हेरेर भन्ने मलाई लाग्छ।